शालग्राम भगवानको महत्व र हामी वैदिक उपासनाका निमित्तमा यो अत्यन्त गहन विषय छ। श्रीकृष्ण गंगाको तटमा बाट उत्पत्ति भएको जुन सभ्यता हो, यो वैदिक वाङ्मयको सभ्यता आज विश्व बजारमा लोकप्रिय हुँदै गइरहेको छ। हामीले अरूको संस्कार, अरूको रीति, अरूको थितिप्रति हामी लालायित हुँदै गएका छौँ नबुझेर। तर संसार यो गण्डकी सभ्यताप्रतिको, गण्डकी सभ्यताबाट प्राप्ति भएका ती सिद्धान्तहरू, ती विचारहरू, ती सम्पूर्ण किसिमका भावहरूप्रति संसारका धेरै व्यक्तित्वहरू लालायित भएका छन्, बौद्धिक व्यक्तित्वहरू लालायित भएका छन्, जसले यो गण्डकी सभ्यता र गण्डकी सभ्यतासँग जोडिएका हरेक कुराहरूलाई आफ्नो दैनन्दिनी क्रियाकलापमा प्रयोग गर्दै मानवीय जीवनलाई देवत्व प्रदान गर्न सकिने कुरा यो गण्डकीबाट हामीले प्राप्त गर्न सक्छौँ। हामी जन्मदा मानिस सामान्य एउटा प्राणीकै रूपमा जन्मने हो। यहाँ हामीले गरेका कर्महरू, साधनाहरू, यो युगमा हामीले गरेका हरेक कर्महरूलाई, साधनाहरूलाई हामी शुद्ध्याउँदै पवित्र मङ्गल बनाउँदै जाँदा हामी मानव बन्छौँ र त्यो मानवीय चरित्र हामीमा यदि प्राप्ति भयो भने देवत्व हामीमा प्राप्ति हुन्छ। जबसम्म हामीले मानवीय प्रवृत्ति, मानवीय चरित्र, मानवीय विशेषता, मानवीय कर्म, मानवीय विवेक पूर्ण ढङ्गबाट अगाडि हामी बढ्न सक्दैनौँ, त्यो बेलासम्म हामीले देवत्व वा देवताको प्रार्थना केवल त्यो एउटा बिना ज्ञानको भक्ति जस्तो हुन्छ, त्यो रुदन मात्र हुन्छ। है, बिना ज्ञानको भक्ति रुदन हो। त्यही किसिमको रुदनले भगवत तत्त्व प्राप्ति गर्नलाई धेरै कठिन हुन्छ। भक्ति मार्गबाट पनि प्रभु त भेटिन्छ, तर ज्ञान सहितको भक्ति भयो भने त्यसले परमात्मालाई प्राप्ति गर्न बडो सजिलो छ, बडो आसान छ, बडो दिव्यता छ। हामीले त्यही दिव्यता, दिव्यानन्द प्राप्ति गर्नका लागि कुन बाटो जाने, कसरी जाने र हामीले हाम्रो माटो, हाम्रो गण्डकी, हाम्रो शालग्रामलाई कसरी बुझ्ने भन्ने विषयमा हामी यो दामोदर धर्मोत्सव गण्डकी यो महामेलाबाट हामीले कुरा बुझ्नु छ। हामीले धेरै कुराहरू गरिरहेका छौँ, तर आधारबाट हामीले के बुझ्न जरुरी छ भने हामीसँग एउटा श्रेयस्कर निधि छ। त्यो निधि भनेको श्रीकृष्ण गङ्गा हुनुहुन्छ। श्रीकृष्ण गङ्गाको गर्भमा शालग्राम भगवान हुनुहुन्छ। अहिले हामीले विश्व बजारलाई यति दुईटा कुरा दिन सके पुग्छ। धेरै कुराहरूभन्दा श्रीकृष्ण गङ्गा हुनुहुन्छ र गङ्गाको गण्डकीको गर्भमा शालग्राम भगवान हुनुहुन्छ। शालग्राम भगवानको यति महत्त्व छ। आज एउटा दृष्टान्तबाट म हजुरहरूलाई कथा वस्तुमा प्रवेश गर्छु। यो प्रत्यक्ष कलिकाल लागिसकेपछि आदि शङ्कराचार्यले शालग्रामको पूजा गर्ने पद्धति र पञ्चाङ्ग देवी देवताको पूजा गर्ने जब पद्धतिलाई जनजनमा ल्याउनु भयो, स्थापित गर्नुभयो, त्यसपछिको एउटा घटना म बताउँदछु। भारतको छत्तिसगढमा एकजना भक्तको कुरा छ। शालग्राम के चिज हो? है, हामीले शालग्रामलाई कालो रूपमा रहेको एउटा ढुङ्गा, चिल्लो ढुङ्गा हैन लगेर राख्ने, पूजा गर्ने, नुहाइदिने मात्रै हामी भन्छौँ। शालग्राममा कस्तो शक्ति छ? स्वयं भगवान परमात्माको, श्रीकृष्णको, भगवान नारायणको स्वरूपको रूपमा शालग्राम भगवान रहनु भएको छ। त एकजना महात्मा हुनुहुन्थ्यो, घुम्दै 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 आफ्नो दिनाचार्य बिताउनुहुन्थ्यो। ती महात्माले प्रत्येक दिन घुम्दै घुम्दै आफ्नो दैनन्दिनी क्रियाकलापलाई व्यतीत गर्नुहुन्थ्यो। साधु, सन्त, महन्त, भिक्षु, जोगीहरू केवल आफ्ना लागि मात्रै बाँच्दैनन्। जय बोलो सियावर रामचन्द्र भगवानको। सुन्दै जानुहोस् है, हामीले जोगी आए जोगी आए भन्छौँ नि, बडो हल्का तरिकाले। साधु आए, प्यालो कपडा लगाएको, सेता कपडा लगाएको, निधारभरि तिलक लगाएका सामान्य साधु आए, हामीले त्यसरी सोच्छौँ।
साधु सन्त महन्त विद्वान जनहरूको योगीहरूको घरमा आगमन भयो भने सामान्य कुरा नसोच्नु होला, किनकि यो कलिकालमा भगवान परमात्माले अंशावतारको रूपमा त्यस्तै व्यक्तित्वहरूलाई चयन गरेर पठाएको छ। कति दृश्यवान योगी हुनुहुन्छ, कति दृश्यवान मनीषीहरू हुनुहुन्छ, कति दृश्यवान देवर्षि ब्रह्मर्षि राजर्षिहरू हुनुहुन्छ भने कति अदृश्यवान हुनुहुन्छ, हामीले देख्न सक्दैनौँ। अहिले पनि हिमालयको कुना कुनामा गुफा गुफामा तमाम योगीहरूले तपस्या गरेर बस्नुभएको छ। जब पृथ्वीमा सङ्कट आइपर्छ, धर्ममा सङ्कट आइपर्छ, त्यो बेलामा मात्रै उहाँ यो दृश्यमान जगतमा निक्लनुहुन्छ। अहिले हामीले देख्न सक्दैनौँ। हजुरहरूले गत साल प्रयागराजको महाकुम्भ देख्नुभयो, धेरैले कति गएर दर्शन गर्नुभयो, कति अहिले आएर मिडियाबाट हेर्नुभयो। त्यहाँ उपस्थित भएका योगीलाई अहिले खोजेर भेटिन्छ? संसारमा यो जीवनकालमा देख्दै नदेखा जोगीहरू त्यहाँ देखियो। उनीहरू आफ्नो लागि बाँचेका होइनन्। आफ्नो लागि बाँच्ने कुरा भनेको यो भौतिक जगतमा जन्म लिएपछि मृत्युको बीचमा सङ्घर्ष गर्ने कुरा यो भौतिक जगतका कुरा हुन्। तर त्यो सङ्घर्षलाई के प्राप्तिका लागि गर्ने भन्ने कुरा महत्त्वपूर्ण छ। खानका लागि, बस्नका लागि, जिउनका लागि, शरीर पाल्नका लागि, अर्थोपार्जन गर्नका लागि, परिवारलाई सुख शान्ति समृद्धि बनाउनका लागि, समाजमा मान सम्मान इज्जत प्रतिष्ठा कायम गर्नका लागि मात्रै हो त होइन। त्यसको अलावा हामीले गर्नुपर्ने कुरा धेरै छ। त्यसैले साधु सन्त महन्त विद्वान जनहरूको घरमा, क्षेत्रमा, आफ्नो यात्रामा कहीँ दर्शन भयो, कहीँ भेटघाट भयो भने मानिलिनुहोस् कि कुनै जन्ममा मैले राम्रो कर्म गरेको रहेछु, त्यसैले यो मौका, यो श्रद्धा आज मलाई प्राप्ति भयो भन्ने भाव आफ्नो हृदयबाट लिनुहोला। जबसम्म यो हृदयमा हाम्रो कलमस हटाउन सक्दैनौँ त्यो बेलासम्म हामीले परमात्माको दर्शन गर्न सक्दैनौँ। मैले अस्तिको प्रवचनमा भनेको थिएँ, यदि सृष्टि सुधार्नु छ भने सर्वप्रथम दृष्टि सुधार्नुपर्छ। यदि सृष्टि सुधार्नु छ भने सर्वप्रथम हामी दृष्टि सुधार्नु पर्दछ। यो दृष्टि नै, हाम्रो हेराइ नै, हाम्रो दृष्टिकोण नै, हाम्रो भावना नै अत्यन्त निर्मल र पवित्र बन्यो भने भगवान परमात्मा त्यही किसिमबाट हामीलाई दर्शन दिन, त्यही किसिमबाट हामीलाई फल प्रदान गर्न, त्यही किसिमबाट हाम्रो रक्षा गर्न र परमात्माको उदय हुन्छ, परमात्माको गति हामीलाई मिल्छ, त्यो शक्ति, त्यो साहस, त्यो सामर्थ्य हामीमा प्राप्ति हुन्छ। त्यसैले घरमा वा क्षेत्रमा वा आफ्नो ठाउँमा आएका तिथि मिति अतिथि पाहुनाहरू, विभिन्नबाट आएका जोगी महात्माहरूलाई हामीले सम्मान गरौँ। ती जोगीहरू हामीले हाम्रा घरमा माग्नै भनेर आएका पनि होइनन् कि माग्नका लागि मात्रै आएका होइनन्। हामीले योगीलाई जोगीलाई सामान्य कुरा सोच्छौँ, एक मुठी भिक्षा माग्न हिँडेका छन्। कतिपय गाउँठाउँमा सहरमा अझ भन्न लागेका छन्, यत्रो मोटो घाटो यस्तो चाहिँ व्यक्ति खुरुका काम गरे हुँदैन, मेरो छोरा कुन देश गएर काम गरेका छ, यो यहाँ मागेर खान पल्किया छ। हामीले भन्छौँ नि, कुनै जोगीले आएर यो घर मलाई दान दे भनेको छ, हजुर आमा बुबा भनौँ त एकपटक, तेरो घर मलाई लाल पूर्जा सहित बुझाइदे भनेको छ कुनै जोगीले? कुनै जोगी आएर घरमा तिम्रो भकारीमा भएको जति सबै मलाई दान देऊ भन्नुभएको छ, यो बोरा नै मलाई चढाइदेऊ भन्नुभएको छ? त्यो पनि होइन होला। हजारौँ रुपियाँ लाखौँ रुपियाँ मलाई सहयोग गर भन्नुभएको छ जोगीले? त्यो पनि भन्नुभएको छैन। एक मुठी भिक्षा तिम्रो घरमा श्रद्धापूर्वकले म 10 घर भिक्षा मागेर खाँदैछु, एक मुठी भिक्षा देऊ भनेर एउटा कमण्डलु लिएर आएका जोगीसँग हामी बहस गर्न थाल्छौँ कि अहिलेको नयाँ जेनेरेसनले यो कसरी बुझ्ने, यो भाव कसरी बुझाउने? त्यो भिक्षुले, त्यो एउटा माग्नेवाला जोगीले हाम्रो घरमा केवल एक मुठी दाना पानी माग्नका लागि मात्रै आएको होइन, त्यसले हामीलाई ज्ञान दिनका लागि आएको हो। भिक्षुका नैव गृह्णन्ति बोधयन्ति गृहे गृहे। भिक्षुकले हाम्रा घरमा माग्नका लागि मात्रै आयो, यसलाई हामीले दिने हो भन्ने मात्रै हामीले सोचिरहेका छौँ। भिक्षुलाई हामीले एक मुठी अन्नदान गर्छौँ, तर त्यो भिक्षुले, त्यो योगीले हामीलाई जीवन जिउने कला सिकाएर जानुहुन्छ। हामीले बुझेका छैनौँ। हामीले माग्नेवाला मगन्ते आए, जोगी आए भनेका छौँ, हल्का रूपबाट हेरेका छौँ, बसेको आसनबाट उठ्न मन छैन, ए बाबु जोगी आए एक मुठी चामल झिकेर देऊ, हामीले यति हल्का रूपले हेर्छौँ।
तर तिनीहरूले भनेका छन्, ती जोगीहरूले हामीलाई के ज्ञान दिएका छन् भने, हेर हे मानव, हे गृहस्थी जीवनमा रहेका व्यक्ति, तिम्रो यो दशौं तलाको महल छ, तिम्रो यो कुटी छ अथवा तिम्रो व्यवस्था छ, घर परिवार परिवारसँग बसेका छौ, आनन्द लिएका छौ, खाएका छौ, खुवाएका छौ, सारा कर्म दान पुण्य आदि जे जे गर्नुपर्ने हो तिमीले गरेका छौ। आज तिम्रो घरमा तिमी मालिक बनेका छौ, म एउटा माग्नेवाला भिक्षाटनमा हिँडेको व्यक्ति बनेर आएको छु। यो बेलामा तिमीले कति चिन्ता नगर, मलाई सहर्ष दान देऊ, किनकि हिजो मेरो पनि अवस्था तिम्रो जस्तै थियो, हिजो मेरो पनि अवस्था तिम्रो जस्तै थियो, तर त्यो अवस्थामा मैले मानवीय जीवन प्राप्ति गरेर मानवीय कर्म गर्नमा अगाडि बढिन, मानवीय कर्मबाट म च्युत भएँ। न माता पिताको सेवा गरेँ, न गुरु गोविन्दको सेवा गरेँ, न गीता गङ्गा गाई तुलसीको मैले सेवा गरेँ, न देवालय, न तीर्थालय, न शिवालय, न कुनै किसिमबाट गोसेवामा म अगाडि बढेँ। मैले दान पुण्य परोपकारको कर्ममा म कहिले लागिनँ। परोपकारमा म नलागेका कारणले गर्दा दान पुण्य ध्यान जप तप सबै कुरा मबाट जब हराउँदै गयो, त्यो हराउँदै गएका कारणले गर्दा आज म एक मुठी भिक्षा, त्यो पनि 10 घरमा प्रातःकालको समयमा भिक्षा मागेर हिँड्नेवाला बने र त्यही भिक्षाटनबाट मेरो जीविको चलिरहेको छ। हे मानव, तिमी त यस्तो सच गृहस्थीमा छौ, तिम्रो साथमा श्रीमान, तिम्रो साथमा श्रीमती, तिम्रो साथमा बच्चा बच्ची, तिम्रो साथमा सारा धन सम्पत्ति मान सम्मान प्रतिष्ठा सबै कायम गरेर बसेका छौ। यदि तिमीले बुझ्छौ भने म माग्न आएको होइन, म तिमीलाई ज्ञान दिन आएको छु। आज यो मेरो गति हुनुमा हिजो तिम्रो जस्तै धन सम्पत्ति भएका बेलामा बुद्धि नपुर्याउनाले, सत्कर्ममा म नजानाले आज मेरो यो गति भएको छ। त्यसैले तिमी दान देऊ। यो युग दानको युग हो। यो चोला तिमीले दान दिनका लागि हो, यो चोला तिमीले ज्ञान दिनका लागि हो। दान माने पैसा मात्रै होइन, उपदेशको दान दिनु, ज्ञानको दान दिनु, बुद्धिको दान दिनु, विवेकको दान दिनु, मार्गदर्शक बन्नु, पथप्रदर्शक बन्नु, अन्धारोबाट उज्यालोमा लैजान प्रकाशमय जीवन प्रदान गर्नेवाला हरेक हाम्रा दानहरू हुन्छन्। यो दान गर। यो दानका प्रभावले गर्दा अर्को जन्ममा तिमी केवल माग्ने कहिले हुने छैनौ। योभन्दा यदि मानवीय जीवन नै लिएछौ भने योभन्दा उत्कृष्ट मानवीय जीवन तिमीलाई प्राप्ति हुन्छ, गृहस्थी जीवन। र यदि मानव बनेनौ भने प्रभुको सायुज्य मुक्ति तिमीलाई प्राप्ति होला। वैकुण्ठको गतिमा गएर भगवानसँग तिमी दिव्य तेजमा मिल्न सक्छौ, त्यो पुञ्जमा गएर तिमी मिल्न सक्छौ। त्यसैले ती भिक्षुकहरू, ती महात्माहरू यदि घरमा कसैको घरमा पाल्नुभयो भने केवल तिनलाई जोगी मात्रै नसम्झ, उहाँहरूलाई ज्ञानी साधुत्वको रूपबाट, भगवानको रूपबाट हेरौँ। यदि हाम्रो नजरले उहाँहरूलाई भगवानको रूपबाट हेरिन्छ भने भगवान परमात्मा त्यहीँ प्राप्ति हुनुहुन्छ। यथा माम प्रपद्यन्ते स्ताम तथैव भजाम्यहम्। प्रभुलाई हामीले जसरी जुन स्थानमा जसरी हामीले प्रस्तुत गर्दछौँ या भावनाबाट बुझ्न चाल्दछौँ, त्यसै गरी प्रभु हामीमा प्रदर्शित हुन्छ। त्यो भगवान नौलो होइन, त्यो भगवान भिन्न कहाँ छ त्यो पनि होइन। सर्वान्तर्यामी परमात्मा कण कणमा व्याप्त छ। त शालग्राम भगवानको महत्व के छ त्यो विषयको बारेमा म दृष्टान्त दिँदैछु। त यो भारतको छत्तिसगढमा एकजना महात्मा घुमफिर गर्दै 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 जानुभएछ। महात्माहरूले संसारको विचरण गरेर सबै मनुष्यहरू प्राणी जगतको कल्याणका लागि, लोकोपकारका लागि हिँड्नुहुन्छ, लोकोपकारका लागि हिँड्नुहुन्छ। आज यहाँ स्वामीजी पाल्नु भएको छ, 2 वर्ष भयो कि 3 वर्ष भयो स्वामीजी है, एक रात हामीसँगै बसेका थियौँ। ए स्वामीजी, तपाईँ यत्रो चाहिँ डाक्टर, यत्रो विद्वान, मैले उहाँलाई प्रश्न गरेका थिएँ कि यत्रो विद्वता छ, यत्रो तपाईँसँग क्षमता छ, यत्रो कला कौशलता छ, अब यो रामनदी धाम अलि सानो चाहिँ क्षेत्र, यहाँ धेरै जनघनत्व पनि छैन, अनि यहाँ आएर एउटा आश्रममा हजुर बस्नु भएको छ स्वामीजी, अप्ठ्यारो लाग्छ छैन? मैले सोधेको थिएँ उहाँलाई। स्वामीजीले भन्नुभएको थियो, जब एकजना कविले कविता लेखे, एकजना कविले कविता लेखे र उनको श्रीमतीलाई कविता पहिला वाचन गरेर सुनाएछन्। श्रीमती, मैले आज रातभरमा एउटा कविता रचना गरेँ, यो कविता तिमीले सुन त। बिहानको समय श्रीमतीलाई कविता सुनाए। अनि श्रीमतीले भनिछन्, कविता त तपाईँको असाध्यै राम्रो, तर यो कविताभित्र के गुण छ, के व्यथा छ, के यसभित्रको चाहिँ रहस्य छ, त्यो कुरा बुझ्दैनन्, त्यसैले यो कविता वाचन गर्दै नहिँड्नु होला, श्रीमतीले भनिछन्। अनि ती कविले आफ्नो आमालाई गएर भन्ने सुनाएछन्, माता मैले कविता रचना गरेको छु, श्रीमतीले यसो भनिन्, म हजुरलाई सुनाउँछु। अनि आमाले जब त्यो कविता, अनपढ हुनुहुन्थ्यो, कुरा केही बुझ्नुहुन्थेन बिचरा आमाले। श्रीमती पढे लेखेकी थिइन्, त्यसैले उनले तर्क गरिन्, आमा पढे लेखेकी हुनुहुन्थेन। छोराले लेखेको कविता र वाचन गरेको कविता, किनकि मेरो छोरो डिग्री हासिल गरिसकेका छ, पक्कै यसले राम्रो कविता लेखेको छ, आमालाई विश्वास भयो। र माताले कविता सुनेपछि भन्नुभयो, यसभित्रको भाव, त्यसभित्रको रस, त्यसभित्रको गुण, त्यसभित्रका चाहिँ तत्त्वहरूलाई त मातालाई थाहा थिएन। तर आमाले भन्नुभयो, मेरो छोरा तिमीले लेखेको कविता मैले यति श्रद्धापूर्वक सुने, यो कविताभित्र के छ मलाई थाहा छैन, म जस्तै कोही आमा अरू रहेछन् भने कसै न कसैले तिम्रो कविता सुनिदियो भने त त्यो बुझ्नेवालाले कहीँ सञ्चार गर्यो भने जीवनमा कमसेकम एकजना दुईजना दसजनाले सुनिदियो भने पनि त परिवर्तन सुरुवात हुन्छ। त्यसैले अब तिमी पछि नहट, कविता वाचन गर्दै जाऊ भनेर कविलाई आमाको आशीर्वाद मिल्यो र महान कवि दार्शनिक बन्नुभएको इतिहास छ। गुरुदेवले त्यही भन्नुभएको थियो स्वामीजीले, दुनियाँका लागि त मान्छे कम होलान्, तर हृदयका लागि भगवानका लागि त यहाँ बडो आनन्द छ भनेर भन्नुभएको थियो। त हामीले हरेक कार्यहरू यो दुनियाँमा बाहिर भौतिक जगतका लागि गरिरहेको छ, आभास भइरहेको छ है। यो भौतिक जगतका लागि धेरै गर्न हामी कसिरहेका छौँ। भौतिक जगतको विकास गर्दै गर्दा यदि आध्यात्मिक जगतको पाटोलाई हामीले सम्हाल्न सकिएन, साथैमा लान सकिएन भने केवल भौतिक जगतको विकास विनाशतर्फ अगाडि बढ्छ। आध्यात्मिक जगतको ज्ञानले भौतिक विकास गर्ने युग यो कलियुग हो। भागवतजीमा त्यही भन्नुभएको छ, सारङ्ग इव सारभुक। यो कलिकाल एउटा चाहिँ जब सारङ्गीमा ताल थियो, सत्य त्रेता द्वापरमा पनि सारङ्गीमा ताल थियो, तर त्यो बज्दा बेतालमा बज्थ्यो। सत्य त्रेता द्वापरमा सारङ्गीमा तालै नभएको होइन, त्यो गिटारमा तालै नभएको होइन, तर त्यो ताललाई सुर दिने काम कसले गर्यो? कलिले गर्यो। त्यसैले सारङ्ग इव सारभुक, त्यसको तत्त्व यन्त्र तन्त्र मन्त्र र यन्त्र यी तिनै कुरालाई समायोजित गरेर लिएर जाने युग भनेको कलियुग हो। त्यसैले पनि यी चारै युगमा श्रेष्ठ कुन भन्यो भने सत्य त्रेता द्वापर भन्दै जाउँला, तर कली यस्तो युग हो जसले हामीले गरेको प्रतिफललाई तत्काल दिन सक्छ। त्यसैले पनि कलीलाई हामीले बुझ्नुपर्ने जरुरी छ। त महाराजजीलाई यो शालग्राम भगवानको महत्त्व के छ भन्ने कुरा म यहाँ बताउँदैछु। त योगी जलन्धरीहरू अनि गएर साधु सन्त महन्तजनहरूको यदि घरमा आगमन भयो, क्षेत्रमा आगमन भयो भनेदेखिबाट उहाँहरूसँग गई पनि भगवान परमात्माको सानिध्यता निकटता हामीमा बढ्यो। कुनै जन्ममा पुण्यका कर्म हामीले गरेका रहेछौँ भन्ने कुरा बुझेर मात्रै अगाडि बढ्नु, कसैको हिनेलत्व नगर्नु, संसारमा सबैलाई गुरु मान्नु, आफू सबैको शिष्य बन्नु, केही कुरा सिक्नु छ भने। हामी धेरैले दुःख पायौँ गुरु बन्ने होडबाजीमा। हामी धेरैलाई दुःख परिरहेको छ, किन भन्नुहुन्छ भने सबै गुरु बन्न परेको छ, आमा गुरु बन्न परेको छ, बाबा गुरु बन्न परेको छ, छोराले पनि आमालाई भन्छ होइन यसो होइन, त्यो छोरै गुरु बन्न परेको छ, बुहारीले सिकाउनुहुन्छ बुहारी गुरु बन्न परेको छ। आश्रम आश्रममा हरेक किसिमबाट हामी व्यक्ति व्यक्ति बिचमा एउटा त्यो गुरु बन्ने होडबाजीले हामीलाई चाहिँ सताइरहेको छ। भागवतजीमा त्यस्तो कुरो छैन, शिवपुराणमा त्यस्तो कुरो छैन। भगवान परमात्मा साम्ब सदा शिवले पनि ज्ञानार्जन गर्नका निमित्तमा स्वयं भगवान परमात्माको पुकारा गर्नुहुन्छ। वैष्णवानाम यथाशम्भु, भगवान साम्ब सदा शिवजी देवादिदेव महादेवले जान्नुपर्ने कुरा के बाँकी थियो होला र? जो यो विश्व ब्रह्माण्डको यस्तो किसिमको जब ब्रह्माण्डको संहारकर्ता अन्तर्दृष्टिले सारा जगतलाई कम्पयमान गराउन सक्नेवाला परमात्मा आफ्नो इच्छाबाट ब्रह्माण्ड चलाउनेवाला प्रभुलाई पनि जान्नुपर्ने के जरुरी थियो होला र? मान्नुपर्ने गुरु मान्नुपर्ने के जरुरी थियो होला र? मर्यादा पुरुषोत्तम श्री रामचन्द्र परमात्मा स्वयं भगवान हुनुहुन्थ्यो। गुरु खोज्दै वशिष्ठ खोज्दै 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 रामपुरमा किन आउनु परेको थियो? रामघाटमा आउनु परेको थिएन नि त वशिष्ठजीलाई खोज्दै। भगवान कृष्णचन्द्र जस्तो परमात्मा जो सम्पूर्ण कलाले युक्त भएको, राधा कृष्ण भगवान जो कलाले युक्त भएको, कृष्णम वन्दे जगद्गुरुम, संसारको गुरु को भन्दा कृष्ण।
अनि सान्दीपनि गुरुका घरमा किन जान परेको थियो? 64 कला विद्या आर्जन गर्नका लागि, जो विश्व ब्रह्माण्डको नायिकी हो, जसको अग्रपूजा हुन्छ, जसलाई देवताहरूले पूर्ण रूपबाट भगवान परमात्माको पुकारा गर्छन्, स्तुति गर्छन्, दिव्य हजार वर्षसम्म परमात्मालाई स्तुति गरेर पनि प्राप्ति गर्न नसकिने परमात्मा सर्वान्तर्यामी पनि सान्दीपनि गुरुको घरमा किन जानुभयो? शिष्य बन्ने परम्परा सिकाउनका लागि। भगवान कृष्ण त शिष्य बन्नुभयो, भगवान राम त शिष्य बन्नुभयो, भगवान साम्ब सदाशिवजी देवादिदेव महादेव त शिष्य बन्नुभयो। अरे तपाईँ हामी गुरु बन्ने हैसियत हामीले कसरी प्राप्ति गरिरहेका छौँ? दङ्ग लाग्छ। एक्लै भएर जब बस्यो भने, यो माला लिएर जप्न लाग्यो भने उदेक लाग्छ। गुरु बन्नका लागि के के कुराको चाहिँ चाहिन्छ? गुरु बन्नका लागि के के कुरा हामीमा चाहिन्छ? हामी गुरु बन्न हैसियत हाम्रो आयो कि आएन? हामी शिष्य बनाऔँ, सबैमा आफूले जानेको ज्ञानको सञ्चार गरौँ, तर हामी सबैमा शिष्य बनाऔँ। भागवतजीको पञ्चम स्कन्धमा प्रियव्रत राजाले यही भनेका छन्। उनले बिहानबाट रात्रिसम्म जसलाई देख्यो उसैलाई प्रणाम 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 गर्नुहुन्थ्यो। किन प्रणाम गरेको? दुनियाँ दङ्ग पर्थे। राजा जसले यत्रो ब्रह्माण्डको सारा सबभन्दा ठुलो राजा भएर बस्नु भएको छ, जसलाई देख्यो त्यसलाई प्रणाम। अरे बाबा, यो प्रणाम गरेको किनभने म भित्रको अहंकारलाई नाश गर्न। किनकि अहंकार कहाँबाट प्राप्ति हुन्छ? ऊभन्दा म ठुलो हुँ भन्ने भाव जहाँबाट सुरु हुन्छ त्यहीँबाट अहंकार प्राप्ति हुन्छ। ऊभन्दा म ठुलो, फलानु मान्छेले बाटामा देखिया थियो, मलाई नदेखे झैँ गरेर गयो। हामीले भन्छौँ नि, तपाईँलाई देखेर बोल्न पर्ने के जरुरी छ? हजुर पहिला बोले हुँदैन? फलानाजी हजुर राम राम, हजुर नारायण, हजुर राम, हजुर कृष्ण, हजुर गोपाल भने हुँदैन? भगवानको नाम लिएर आफूले पहिला नमस्कार गर्न हुँदैन, आफूले प्रणाम गर्न हुँदैन, आफूले दण्डवत गर्न हुँदैन। हामी सबैलाई एउटा त्यो मुडले के गरिरहेको छ भने हामीभित्र एउटा राँको छ क्या, एउटा ज्वाला छ। त्यो ज्वालाले सबैभन्दा त ठुलो होस् भनेर लगाइदिएको लगाइदिएछ, पोलेको पोलै छ, त्यहाँ घिउ थप्दिया थप्दैछ। हामीले त्यही पत्याएका छौँ, मै ठुलो मै ठुलो मै ठुलो, दुनियाँ खतम हुँदैछ। त्यसैले हामी सबैको शिष्य बन्ने प्रयत्न गरौँ। हामी सबैको शिष्य बन्ने प्रयत्न गऱ्यौँ भने मुक्तिको हामी प्राप्ति गर्न सक्छौँ, मुक्तिको भागीदारी हामी हुन सक्छौँ। यदि मैले जानेको मै गुरु हो भन्ने भाव भयो भनेदेखिबाट संसारमा हामीले जानेर जानिनेवाला छैन। यो भवसागर हो राजा, आज भोलि पर्सि गरेर दिन व्यतीत भएर जान्छ। भगवत तत्त्व यदि बुझ्न सकेनौ भने कठिनाइ पर्ला रे। आज भन्यो भोलि भन्यो, जिन्दगी यो बित्यो नि,
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि,
प्रभु भजन कहिले नभुला।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, प्रभु भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, प्रभु भजन कहिले नभुल। हरि
हरे नारायण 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 बोल, नारायण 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 बोल, नारायणको नाम मात्रै रहेछ अनमोल।
नारायण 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 बोल, नारायणको नाम मात्रै रहेछ नमो। नारायण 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 बोल, नारायणको नाम मात्रै रहेछ नमो।
हरे राम
हरे राम हरे राम हरे हरे राम।
हृदयमा गुन्जिरहोस् भगवानकै नाम।
हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानकै नाम। हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानकै नाम।
हृदयमा गुन्जिरहोस् भगवानकै नाम। हामीले हृदयमा वास्तवमा जसलाई गुन्जाउँदा जीवनमा कहिले धोका हुँदैन, त्यही परमात्मा, त्यही हरि, त्यही विष्णु, त्यही कृष्ण, त्यही आफ्नो इष्टदेवलाई हृदयमा सजाएर राखौँ, तब जीवन अर्थपूर्ण बन्छ। यो मानव जीवनलाई कसरी अर्थपूर्ण बनाउँछौँ भन्ने सत्सङ्गबाट हामीले सुनिरहेका छौँ र त्यही कुरालाई आत्मसात गर्दै गएका छौँ। त शालग्राम भगवानको महत्त्वको बारेमा हामी बताउँदै थियौँ। त एउटा दृष्टान्त, जब साधु सन्त महन्त जनहरू आफ्नो घरमा क्षेत्रमा पाल्नुहुन्छ भने उहाँहरूको साथमा स्वयं भगवान परमात्मा आउनुभएको छ भन्ने हामीले अनुभूति गर्नुपर्छ। साधु सन्त महन्तहरूको पाउमा नै सारा तीर्थहरू आएका हुन्छन्। त्यसैले हामीले यो शिर नुगाउनुपर्छ, शिर झुकाउनुपर्छ, दुई हातले प्रणाम गर्नुपर्छ, मुखबाट मधुर र पवित्र वाणी मङ्गल ध्वनि हामीले निकाल्नु पर्दछ। मानव जीवनका यी अत्यन्त रहस्यमय तत्त्व छन्। हामीले केवल यो भौतिक जगतको सुख सुविधातर्फ मात्रै अगाडि बढ्दै गर्दा जीवनमा हामी नाशतर्फ गइरहेका छौँ। त्यही कुरालाई शालग्राम भगवानमा कति शक्ति छ भन्ने कुरा म बताउँदैछु। त एकजना महात्माजी यो चराचर लोक कल्याणको कामना गर्दै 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 भारतको छत्तिसगढमा पुग्नु भएको रहेछ। त्यहाँ पुग्दा दिउँसोको समय भएको थियो, भोकै हुनुहुन्थ्यो महाराजजी। शालग्राम भगवानको कति महत्त्व छ, किन हामीले शालग्राम भगवान यहाँ 1.25 लाख शालग्राम राखेर पूजा गर्दैछौँ भन्ने विषयमा म दृष्टान्त दिँदैछु, ध्यानपूर्वक सुनिबक्सेला। त महाराजजी दिउँसोको समयमा भोकै हुनुहुन्थ्यो। एकजना बानियासँग भेट हुनुभएछ, बडो ठुलो व्यापारी थिए। बानियासँग भेटघाट गर्नुभयो, हो दिव्य पुरुष, यस्तो साधु सन्तको मेरो चाहिँ कुटियामा आगमन हुने भयो। प्रभु बाटोमा भेट भएका महाराजजीलाई उहाँले प्रणाम गर्नुभयो, हेर्नुहोस् यो दिउँसोको समय हजुर भोकै हुनुहुन्छ, केही खाना खानु पर्यो भनेर महाराजजीलाई लिएर ती बानियाले घरमा गए। घरमा अत्यन्त गुणले युक्त भएकी पतिव्रता श्रीमती थिइन्। स्त्री जातिहरूका लागि पतिव्रता धर्म अत्यन्त श्रेयस्कर बताइएको छ। पछि कथा प्रसङ्गमा हामी जोड्दै जानेछौँ। पुरुषका लागि मर्यादा पुरुषोत्तम श्रीरामचन्द्र जस्तो हुनु रे, एक पत्नी धरो राम। रामचन्द्र जस्तो यदि श्रीमान र सीता जस्ती यदि श्रीमती जसको घरमा छ भने हामी स्वर्ग खोज्न जान पर्दैन, त्यो घर नै स्वर्ग हो। हामीले स्वर्ग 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 भन्दै चाहिँ लागिरहेछौँ नि, मरेपछि स्वर्ग जाने सत परमेश्वर भनेको छ, स्वर्गैको कुरा गरिरहेछ के हैन? स्वर्ग कहाँ छ, मरेपछि गइन्छ गइँदैन, त्यो कुरा धेरै परका कुरा हुन्, त्यो गौण कुरा हुन्, त्यतापट्टि अहिले जानु पर्दैन। आफू बसेको गृहस्थी जीवन वा जुन आश्रममा हामी बसेका छौँ, ब्रह्मचर्य आश्रममा अथवा चाहिँ गृहस्थी आश्रममा अथवा सन्यास आश्रममा अथवा वानप्रस्थी जुन आश्रममा हामी बसेका छौँ, त्यही आश्रमलाई, त्यही गृहलाई नै स्वर्ग बनाउनु पर्छ।
हामी स्वर्ग जाने रहर गरेका छौँ है, हामीले बार बार स्वर्ग जाने रहर गरेका छौँ। स्वर्ग मरेपछि यो पञ्चमहाभूतको शरीरलाई आत्माले त्याग गरेपछि स्वर्ग गइएला नगइएला त धेरै परको कुरा हो। आफू बसेको गृहस्थी जीवन, आफू बसेको परिवार, आफूले गरेको कार्यमा नै स्वर्ग समान बनाउन सक्ने खुबी सामर्थ्य हामीमै छ। त्यो अनुभूति, स्वर्गको दिव्यानन्द हामीले यही अनुभूति गर्नुपर्छ, तब मात्रै सफल हाम्रा आश्रम हुन्छन्। चाहे सन्यासी आश्रम, चाहे गृहस्थी आश्रम, चाहे वानप्रस्थी आश्रम, चाहे ब्रह्मचारी आश्रम, जुन आश्रममा हामी बसेका छौँ त्यही आश्रमलाई हामीले स्वर्गमय, स्वर्गतुल्य बनाउनु पर्छ। हामी स्वर्ग खोज्दै दगुर्ने होइन, हामीले स्वर्गतुल्य आफ्नो स्थानलाई बनाउनु पर्छ। त महाराजजी आज जानुभयो बानियाको घरमा, बानियाले आफ्नो श्रीमतीसँग परिवारसँग भन्नुभयो, हेर आज साधु सन्त महाराजजीको हाम्रो घरमा आगमन भएको छ, कति जन्म जन्मान्तरको पुण्य हामीमा एकत्रित भएको रहेछ, त्यसैले आज साधुको सेवा गर्न पाइने भयो। श्रीमती राम्रो भोजन बनाएर जे उहाँले लिनुहुन्छ त्यही कुराको भोजन बनाएर दिनु भन्नुभयो। अनि गएर बानियाजी अलि हतारमा हुनुहुन्थ्यो, व्यापारी मान्छे, उहाँले कुरा अराउनु भयो श्रीमतीलाई र घर छोडेर उहाँ कहीँ बाहिर जानुभयो, पसल व्यवसाय थियो त्यतै जानुभयो होला। यतापट्टि श्रीमतीजीले जब भोजन बनाइन्, महाराजजीलाई अब के खुवाउने, जसरी हुन्छ मिठो बनाएर खुवाउनु पर्यो, महाराज आउनु भएको छ, कति जन्म जन्मान्तरको पुण्य प्राप्ति भएको छ हामीलाई, महाराजजीलाई के खुवाउने भन्दा उनले खीर बनाउन लागिछन्। महाराजजी स्वयं आफैले आज्ञा गर्नुभयो, हेर नानी, मैले खाना स्वयं पाक्यो, म आफैले बनाएर खाने हो, अरूले बनाएको म खान्न। हुन्छ, म सारा कुरा तयारी गरिदिन्छु। तयारी गरिदिनु भयो। अनि तयारी गरेपछि महाराजजीले जब अग्नि जलाउनु भयो, यतापट्टि खाना बनाउन खीर बसाल्नुभयो। खीर तयारी गर्दै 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 जाँदा उहाँले भन्नुभयो, नानी अलिकति चिनी भयो भने यो खीरलाई गुलियो बनाउन मन थियो भनेर माग्नुभयो। अरू सबै सामग्री जुटेको रहेछ, चिनी सकिएको रहेछ। चिनी सकिएका कारणले गर्दा ती चाहिँ बानिया कि श्रीमतीले आफ्नो छोरालाई बोलाइछन्, ए बाबु यहाँ आऊ त भन्नुभयो। सानो बच्चा थियो, दगुर्दै खोरेर आए, जाऊ पसलमा गएर चिनी लिएर आऊ। हुन्छ। बाबु दगुर्दै दगुर्दै कटौरा लिएर आफ्नो पसलमा गयो। जाँदा पिताजी हुनुहुन्न, बाबा नभएका कारणले गर्दा उसले यसो विचार गर्यो, चिनी राख्ने बोरा यही हो भनेर एउटा बोरा खोल्यो। बोरा खोलेर उसले चिनी झिकेर लिएर आयो, चिनी जस्तो मानेर झिकेर लिएर आयो, तर त्यो के थियो भन्दा विष रहेछ, कीटाणु नाशक गर्ने औषधि चिनी जस्तै रहेछ। बाबुले त्यही लिएर आयो, बानियाको श्रीमतीले त्यही दिनुभयो। चिनी ल्यायो भनेपछि गुलियो छ कि छैन चाख्न त परेन, उस्तै देखियो। त्यो दिइसकेपछि खिरमा जब चाहिँ महात्माजीलाई पनि थाहा भएन, त्यो विष राखेर कीटनाशक औषधि राखेर खिर पकाउनु भयो, तयारी भयो। महाराजजीले भोजन गर्नुभन्दा अगाडि जब खाना बनिसकेपछि एउटा सज्जन सद्भक्तले आफ्नो प्रभुको सेवामा भोग नलगाइकन त्यो भोजन लिने व्यवस्था हुँदैन। हामीले खाना जान भनेर जान्छौँ, न हाम्रो भोजनको व्यवस्थापन भइरहेको छ, न भान्सेको व्यवस्थापन भइरहेको छ, न भोजन गर्ने तरिका आचार हामीले सिकिरहेका छैनौँ। जब भोजन तयारी हुन्छ, भोजन तयारी भइसकेपछि एउटा तुलसी पत्र लिएर गएर, तुलसी दल लिएर गएर प्रभुमा जब प्रभुको सानिध्यतामा ल्याएर प्रभुलाई भोग लगाएर मात्रै त्यो प्रसाद बनाएर खाने बानी गर्नुपर्छ। हामीले खाना खाइरहेछौँ कि? जय बोलो सियावर रामचन्द्र भगवानको। हामीले जे खाइरहेका छौँ खाना खाइरहेछौँ, प्रसाद खाने बानी गरौँ। मन्दिरमा गएर प्रसाद हजारौँ जना लाखौँ जना गएर भगवानको प्रसाद जब पुजारीजीले दिनुहुन्छ, त्यो खाएको प्रसाद असाध्यै नमिठो रहेछ भनेर कसैले भनेको सुन्नु भएको छ अहिलेसम्म? सुन्नु भएको छ? फलानु मन्दिरमा काशी गएर, वृन्दावन गएर, मुक्तिनाथ गएर, रुरु क्षेत्र गएर वा उत्तरवाहिनी गएर वा कुनै तीर्थमा गएर फलानु मन्दिरमा दिएको प्रसाद यति नमिठो भनेर कसैले भनेको सुन्नु भएको छ? छैन। प्रसाद असाध्यै मिठो। जुन मन्दिरमा गए पनि, जुन भगवानलाई पूजा अर्चना वन्दना गरेको पनि प्रभुमा अर्पण गरेको चिज प्रसाद यति मिठो हुन्छ, त्यसले हाम्रो शरीरमा बुद्धि विकास गर्छ, हाम्रो शरीरका सम्पूर्ण क्रिया प्रक्रियाहरू, शरीरभित्र हुने हरेक कर्महरूलाई शुद्धिकरण गर्छ। त्यसैले त हामी प्रसाद खानुपर्छ। हामीले खाना खाइरहेका छौँ। अनि महाराजजीले जब खीर तयारी भयो, भोजन तयारी भइसकेपछि एउटा शालग्राम भगवान ठाकुरजीलाई लिएर हिँड्नुहुन्थ्यो झोलीमा।
प्राय गरेर ठाकुरजीका उपासकहरू, शालग्राम भगवानका उपासकहरूले अविच्छिन्न रूपमा शालग्राम भगवानलाई आफ्नो साथमा लिएर हिँड्ने गर्छन्। अथवा बिहान दिउँसो साँझ यदि घरमा आएर प्रभुको भोग सेवा हुँदैन भन्ने लाग्यो भने शालग्रामलाई आफैले धारण गरेर साथैमा लिएर हिँड्ने चलन हुन्छ। शालग्राम भगवानलाई अब महाराजजी घुम्दै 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 जाँदा कुटियामा कहिले आइन्छ, प्रभुलाई साथैमा लिएर हिँड्नुहुन्थ्यो, अघिल्तिर राख्नुभयो भगवानको शालग्राम, यत्रो चाहिँ शालग्राम भगवानलाई लिएर भोग लगाउनु भयो। खीर भोग लगाइसकेपछि जब आफ्नो थालीमा पनि खीर पस्किनुभयो, महाराजजीले खीर पस्किएर खान लाग्छु भन्ने बेलामा बानिया दगुर्दै आए। पसलबाट बाहिर गएका बानिया दगुर्दै दगुर्दै आए, महाराजजी खीर नखानुहोस्, खीर नखानुहोस्, खीर नखानुहोस् भने उनले। किन? महाराजजीले प्रश्न गर्नुभयो, आज भुलवश मेरो पसलमा यहाँ घरमा चिनी निख्रिएका कारणले गर्दा मेरो श्रीमतीले छोरालाई बाबुलाई पठाइछन् चिनी लिनका लागि, तर म पसलमा थिइनँ, बाबुले चिनी जस्तो मानेर कीटनाशक औषधि जम्मा गरेको बोराबाट यसले चिनी सम्झेर ल्याएछ महाराज, त्यही राखेर खिर पकाउनु भयो हजुरले, यो खाइयो भने त मरिन्छ महाराज, खान हुँदैन, हजुरले नखानुहोस्, यो विषय विषयुक्त भयो। महाराजजीले भन्नुभयो, आँखाबाट आँसु वर्षाउँदै भन्नुभयो, अरे बानिया, भगवान परमात्माले जे चाहिँ हामीलाई लेखिदिएको छ त्यो त हामीले नभोगी सुख छैन। मैले खाना खान्थिनँ, यो विष हो भन्ने जानेको भए मैले खाना खान्थिनँ, तर एउटा कुरा के भने मेरो ठाकुरजीलाई भगवान शालग्रामलाई मैले भोग लगाइसकेँ, भगवान परमात्माका लागि मैले भोग लगाइसकेँ, तुलसी पत्र अर्पण गरिसकेँ, मेरो प्रभुले भोजन लिइसक्नुभयो। अब मेरो परमात्माले विष मिसिएको खीर खाने अनि मैले विष मिसिएको खीर म मर्छु भनेर डरले नखाने, यस्तो कुनै भक्तको चाहिँ सेवा हुन्छ, भक्तको चाहिँ आचरण हुन्छ, भक्तको यो कुनै नीति हुन्छ? हुँदैन बाबु, बरु बरे मरे मरिएला, जे होला भगवान परमात्मालाई अर्पण गरिसकेपछि म यही खान्छु भनेर साधुले, ती महात्माजीले आफ्नो जीवनको प्रवाह गर्नु भएन, स्वयं भगवान सर्वान्तर्यामी सबको घट घटमा विद्यमान भएको प्रभुलाई भोग लगाएपछि आफूले पनि खानुभयो। बानिया डराए, उनकी पत्नी डराइन्, छोराछोरी सारा परिवारहरू डराए, अब यिनी मर्ने भए, बर्बाद भयो, विष खाएर यिनी मर्ने भए, उनीहरू आत्तिँदै थिए। त्यसरी जब ती चाहिँ महात्माले भोजन खाँदै हुनुहुन्थ्यो, आधा आधी भोजन गर्दा गर्दै त त्यो शालग्राम भगवानमा लगाइएको विषयुक्त जुन चाहिँ खीरको भोग लगाइएको थियो, त्यही ठाउँबाट शालग्राम भगवान यति ठुलो आवाजसहित पड्किनुभयो, दुई टुक्रा हुनुभयो शालग्राम भगवान, दुई टुक्रा हुनुभयो। भित्र चित्राङ्कित जब चाहिँ चक्राङ्कित हुनुहुँदो रहेछ शालग्राम, दुई टुक्रा हुनुभयो। महाराजजीले धन्य प्रभु, धन्य प्रभु, यसैले त भगवान भनेर हामीले शालग्रामलाई मान्ने गर्छौँ। त्यो विषको प्रभावले आज आफ्नो भक्तलाई कति पनि विष लागेन, खीरमा भएको सारा विष जति भगवान परमात्मामा समर्पित गर्दा भोग लगाउँदा सारा विष आफूले खिचुवा गरिदिनु भयो र त्यो विषलाई सहन गर्न नसकेको बेला शालग्राम दुई कप्टेरा बन्नुभयो। दुई कप्टेरा हुँदा पनि जब चक्राङ्कित शालग्राम हुनुहुन्थ्यो, प्रभुको सेजा सेवा अर्चना र वन्दनामा महाराज लाग्दै लाग्दै अगाडि बढे। अहिले पनि त्यो छत्तिसगढमा गयो भने दुई टुक्रा शालग्रामको स्थापित गरेको मन्दिरको हामी दर्शन गर्न पाउँछौँ। शालग्राममा त्यो शक्ति छ, सारा विषलाई हरण गर्न सक्ने शक्ति शालग्राममा छ। आफ्नो भक्तको सेवाका लागि, संरक्षणका लागि शालग्राममा त्यो शक्ति छ। त्यसैले हाम्रा सम्पूर्ण कष्ट, हाम्रा सबै शरीरमा भएका पीडा, विचारका पीडा, भावनाका पीडा, शरीरका पीडा, व्यवहारका पीडा, सिद्धान्तका पीडा, यो सबै लिएर जब सुम्पा गरिदिने कसलाई हो? एकमात्र भगवान शालग्रामलाई हो। त्यसैले शालग्राम भगवानको महत्त्व छ भनेर हामीले बार बार भनिरहेका छौँ। त शालग्रामको सेवामा हामी किन छुट्ने? शालग्राम परमात्माको चिन्तनमा हामी किन छुट्ने? त्यो शालग्राम यिनै श्रीकृष्ण गङ्गाजीले प्रदान गर्नुहुन्छ, यिनै गण्डकीले प्रदान गर्नुहुन्छ। त शालग्राम भगवान जहाँ स्थापित हुन्छ, हरेक शास्त्रहरूमा बताइएको छ, जहाँ शालग्राम भगवानको स्थापना हुन्छ त्यो द्वारावती पुरी भन्दा अत्यन्त विशिष्ट ठाउँ हुन्छ। त्यो क्षेत्र परम द्वारावती, अयोध्या, मथुरा, माया, काशी, कान्ति, अवन्तिका, पुरी, द्वारावती, गिया, सप्तैती मोक्षदायका हरेक भन्ने हामीले गर्छौँ। नाथका नाथ भएको मुक्तिनाथबाट आउनेवाला, दामोदर कुण्डबाट बग्दै अभिसिञ्चित गरेर जानेवाला, गण्डकी सभ्यता सहित सारा जीवको कल्याण गर्नेवाला यिनै श्रीकृष्ण गङ्गा यिनैको गर्भगृहमा रहेका शालग्राम भगवान बडो महत्व छ। त्यसैले शालग्रामको पूजा गर्नु, अर्चना गर्नु र वन्दना गर्नु। जसले पञ्चाङ्ग देवताको पूजा अर्चना र वन्दना गर्छ भने मुक्तिको गतिलाई प्राप्ति गर्नलाई कठिनाई हुँदैन राजा। आज भोलि पर्सि गर्दा गर्दैमा दिनाचार्य बितेर जान्छ। सत्सङ्गमा जानु, नजानेको कुरा बुझ्दै जानु। सबै मेरा गुरु, म सबैको शिष्य बन्ने भाव लिएर संसारबाट पार तरेर अगाडि जानुपर्छ रे। भुल्न हुँदैन प्रभु, भुल्न हुँदैन,
भुल्न हुँदैन प्रभु, भुल्न हुँदैन,
असल कर्म गर्नलाई भुल्न हुँदैन।
भुल्न हुँदैन प्रभु, भुल्न हुँदैन, असल कर्म गर्नलाई भुल्न हुँदैन, भुल्न हुँदैन हरे भुल्न हुँदैन, असल कर्म गर्नलाई भुल्न हुँदैन। भुल्न हुँदैन हरे भुल्न हुँदैन, असल कर्म गर्नलाई भुल्न हुँदैन, भुल्न हुँदैन